भयो 3 वर्ष भयो हजुर।
3 वर्षै भयो?
हजुर।
आमा, ल ल, गुड गुड।
धौलागिरी base camp.
धौलागिरी base क्याम्पको यात्रा हाम्रो चाहिँ अब चाहिँ न्युसिका होटेल।
कहाँ जीवन दाइ तपाईँ?
अब हामी चाहिँ दर्मिजाबाट चाहिँ अगाडि बढेका छौँ है। को लागि नि पान बनाउने भयो नि त। आरामै हुनुहुन्छ? ल ल ल ल ल ल।
सेतिनी भ्याली।
सेतिनी भ्याली र सुँगुरथाला भन्ने एउटै?
यो ठाउँको नाम चाहिँ सुँगुरथाला भयो। यो के अरे रेस्ट, यो होटलको नाम चाहिँ
खाना चाहिँ न्युसिकामा खाइयो। आमामा, हाम्रो कुक खै कुक के पाक्दैछ?
एकदम राम्रो, ठिक छ, मिठो मिठो खाना एकदम।
ल एकैछिनमा थोरै बसेर आमा के खाना खाने हेर्नुहोस्। फिस खाने हो कि के खाने? खाना चाहिँ आमा कति वर्ष भयो अरे तिमीले यहाँ काम गरेको त?
भयो 3 वर्ष भयो हजुर।
3 वर्षै भयो?
हजुर।
आमा, ल ल, गुड गुड। राम्रो खाना खुवाउनु भएको छ नि त। हामी आउँदा जहिले पनि खाने हो दाइको हातकै। Thank you so much. केटा हामी अब कहाँ जाने रे?
धौलागिरी base camp.
धौलागिरी base क्याम्पको यात्रा हाम्रो चाहिँ अब चाहिँ न्युसिका होटेल कालीपुल बेनीबाट चाहिँ अब हाम्रो यात्रा कति बजी अहिले? 1:21, 1:21 भएको छ। अब ठ्याक्कै यहाँ चाहिँ चिमखोला मण्डली बजै दर्शन भनेको एउटा चाहिँ गाडी आएको छ। यो चाहिँ हाम्रो सुशील हो होइन। सुशीलले पहिलातिर पनि चलाउँथ्यो कि सिकातिर चाहिँ। सुशीलको गाडीमा गइन्छ मजाले चाहिँ है। चिमखोला हुँदै धौलागिरी बेस क्याम्पसम्मको चाहिँ हजुरहरूलाई देखाउँछौँ है त। ल अब सुशील सामान हालिसक्यो, अब हामी यहाँबाट चाहिँ मुभ हुन्छौँ।
कहाँ जीवन दाइ तपाईँ?
ल यात्राको सहयात्री मिस्टर सुशील कहाँ पुऱ्याउँछ सुशीलले यार आज यार?
ल आज लाने हो सरहरूलाई घुमाउने बेस क्याम्प धौलागिरी।
हँ?
पढ्ने मान्छे
आउँछ
कहाँ आउँछ?
यहाँ आउँछ, यहाँ त्यसलाई अर्को गाडीमा चढाइदिने हो क्या, गलेश्वरसम्म ट्याक्सीमा पठाइदिने हो कि।
यहाँनिर रोक्ने हो? यिनीहरूलाई?
ल फाइनली यात्रा चाहिँ सुरु भइसकेको छ। हामी चाहिँ बेनीबाट चाहिँ अगाडि लागिसकेका छौँ।
कहाँ सकेन त?
अब हाम्रो ग्रुपमा कति छौँ के छौँ होइन, त्यो चाहिँ डिस्क्रिप्सनमा पनि हेर्नु होला।
गलेश्वर कति?
हामी अपडेट पनि गर्छौँ सबैको नाम है।
त्यो बस आयो, एउटा बसलाई रोकेर जानु त नभए।
अहिले चाहिँ हामी चाहिँ यहाँबाट निस्किँदै गर्दाखेरि चाहिँ कति भयो भन्दाखेरि 2 बजेर 3 मिनट गइसकेको छ।
त्यो बसलाई रोक भनेको, त्यो बसलाई त्यहाँ।
ल अब हामी चाहिँ यहाँबाट चाहिँ निस्क्यौँ है त। मुस्ताङ जाने हाइवेलाई छोडेर अब चाहिँ चिमखोलातर्फ रघुगङ्गा गाउँपालिका यहाँबाट चाहिँ हामी माथि लाग्छौँ है।
झोला जोडियो।
धेरै टाइम त सँगै बिताइयो नि होइन?
बिताइयो सर।
ऊ ड्राइभर म पिए। आमा आज चाहिँ लङ टाइम पछि बल्ल सुशीललाई भेटियो यार।
ए प्राइम नभएको पिए परेर मारेर।
चिमखोला जानु पाइयो। लामो समयपछि अब सुशील भाइसँग हामी यात्रा गर्दैछौँ, सँगसँगै रहेर धेरैजना हुनुहुन्छ। अब हेरौँ है, बिचबिचको तपाईँहरूलाई केही फुटेजहरू देखाउने प्रयास गर्नेछु। त्योभन्दा अघिल्लो फुटेजहरू चाहिँ सोबाङ धुरीको पनि मैले राखेको हुनाले अब यो बिचको चाहिँ केही इम्पोर्टेन्ट कुराहरू मात्रै राख्छु है त।
दगनाम गाउँ आइपुग्यो।
रघुगङ्गा 4 सगनाम गाउँ आइपुग्यो।
3:11 भएको छ है दगनाम आउँदा। भिर अब चाहिँ उता चाहिँ के भिर रे, अजिङ्गर भिर, अजिङ्गर भिर आउँछ है। र गाउँ चाहिँ एकदमै माथि भएको भएर यहाँबाट चाहिँ खासै देखिँदैन।
चिमखोला नै जानु सबैलाई।
हामी चाहिँ गाउँभन्दा अलिक तल तलबाट चाहिँ अगाडि बढिन्छ है। कुरो सहित आएको छ त यिनीहरू त यार। फुलमाला कहाँ स्वागत गरिछ यिनीहरूलाई? ढोकबेरमा गएर लिएर आएको के कान्छी? माइती ढोकबेर गरेर फर्केको जस्तो देखिन्छ त।
तिनटा कुखुरा जोग दिन त अन्डे कुशल दाइकोमा लाने। कुखुरा छैन? ल छैन रे, जाम जाम जाम, बसौँ ल, बसौँ बसौँ, छैन रे।
ला आज कुखुरा खाने भनेको छैन भने त केटाले त यार। कुखुरा चाहिँ छैन रे है। त्यस माथिको लागि चाहिँ भनेको थियो, कुखुरा चाहिँ छैन। अब हामी चाहिँ लाग्छौँ है त। धर्मिजा, धर्मिजा आयो भने त सुशील
हजुर आइयो खै, धर्मिजा आयो।
ल कुखुरा नखुवाउने भइस के केटा तैँले यार, कुखुरा नखुवाउने भइस के।
हजुर खाइन्छ खाइन्छ।
सुशीललाई टेन्सन भयो, सुशीललाई टेन्सन भयो।
हाम्रो लोगेट भेट्छ कि लोगेट?
अब हामी चाहिँ दर्मिजाबाट चाहिँ अगाडि बढेका छौँ है। लगभग दर्मिजा आइपुग्दा चाहिँ 3 बजेर 51 मिनट भएको छ।
बोल्ने
अब अरू कुरा चाहिँ देखाउन पाइएन है। एकदमै पहिलेदेखि चाहिँ दर्मिजा चाहिँ बसेर यहाँको चाहिँ ड्रोन फोटोहरू हान्ने भन्ने कुरा त भएको, तर अहिले पनि एकदमै हतार भयो। पहिला सोनधुरी आउँदा पनि हतार भयो, अब मेला चिमखोला मेलामा आउँदा पनि हतार भयो, त्यो काम गर्नु पाएन। विशेष गरी त गोविन्द भाइलाई एकदमै thank you so much भन्न चाहन्छु। एकदमै म्यासेजहरू आइरहेको हुन्छ गोविन्द भाइको गाउँ दर्मिजा। अब हामी यहाँबाट चाहिँ चिमखोला, आज हामी चाहिँ सुँगुरथाला पुग्ने र अलिकति हतारिएको छौँ। र पनि यहाँको माझमा अपडेट गरेँ र बिचतिरको फर्किने बेलामा टाइम भएसम्म चाहिँ हामी चाहिँ दर्मिजामा पनि बसेर यहाँको केही फुटेज चाहिँ खिच्ने प्रयास चाहिँ गर्नेछौँ है त। आइपुग्यो चिमखोला, चिमखोला। ल अगाडि जाने।
हेर्छ त्यो हुने थियो स्कुल नभएपछि।
फाइनली चिमखोला चाहिँ आइपुगेको छ। चिमखोला आइपुग्दा चाहिँ अहिले 4 बजेर चाहिँ 11 मिनट गइसकेको छ चिमखोला। अब हामी यहाँ चाहिँ खाजा खान्छौँ, त्यसपछि चाहिँ लगभग 2 घन्टा भने चाहिँ अब हामीलाई चाहिँ रात पर्छ है। ठ्याक्कै चाहिँ अब यहाँ स्कुल बिदा पनि भएको हुनाले केही विद्यार्थीहरू पनि देख्यौँ, शिक्षकहरू। ओहो यहाँ त अहिले त हेलो प्रदीप भाइ, के छ यार मेरो भाइ, यार ठिक छ? ल प्रदीप भाइको चाहिँ पुरा काम धमाधम। यो चाहिँ यही गाउँको यो बाटोको लागि हो, यो प्रोटेक्सनको लागि हो।
यहाँ यो त बस्ने गर्ने नि सर, अस्ति वर्ष पानी के भएर तल
हो, यो कसले गर्यो त? यो खर्च हाइड्रो नै गरे होला, गर्नु पऱ्यो नि हाइड्रोले यतिको काम त होइन गाउँमा।
2 करोड हाइड्रो
अब हामी चाहिँ यहाँ चाहिँ चिमखोला खाजा खाएर जान्छौँ।
अरू गाडीमा हालेर पठाउने हो क्या?
अब हाइड्रोले पनि राम्रो यो प्रोटेक्सन बाटोको लागि राम्रो बनाउँदै रहेछ।
फोन गरेर परेमा त ढिलो आउँछ। यहाँ झरेर आउनु हुन्छ
ल नमस्कार है, नमस्कार। ल ललित भाइलाई पनि भेटियो। ल मामा सबैलाई नमस्कार, आरामै हुनुहुन्छ? ल ल ल ल ल ल। अनि के छ त नि हालखबर?
ठिकठाक छ, हजुरहरूलाई
ल हामी चाहिँ चिमखोला आइपुग्यो।
एकछिनमा आउँछु भन्छ आउँछु भन्छ यार, भोलि भोक लागिसक्यो।
अब हामी चाहिँ यहाँ चाहिँ खाजा खाएर निस्कन्छौँ। अब हामी आज चाहिँ हाम्रो बसाइ भनेको चाहिँ सुँगुरथाला रहनेछ। अब यहाँबाट लगभग 2 घन्टाको यात्रा गर्छौँ। ल मिलमा नमस्कार है, नमस्कार सर, आराम हुनुहुन्छ? ल ल ठिक गर्नुभयो, ठिक गर्नुभयो। ल ल किन बन्द छ त? पहिला हामी कहाँ अरे यहीँ यहाँनिर बसेको पहिला नि त्यहाँ उता गयो खाजा खाने। हा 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 हा। ल चिमखोला फेरि पनि पुनः यो पटक गरी कति 4 पटक भइसक्यो त्यो म आएको चाहिँ। प्रत्येक पटक आउँदाखेरि चाहिँ होइन रमाइलो लाग्छ, मान्छेहरू सबै चिनेको हुन्छ नि त, एकदम खुसी लाग्छ। Thank you Chimkhola. ल फाइनली सबै कुरो यहीँ पाउँदो रहेछ त नि। ए ल बस्नुहोस् बस्नुहोस्। हाम्रो गाउँमा पनि हेर्नु त सुरक्षाको लागि खुकुरी राख्छ। आम्मो हेर्नु त माइसँग चाहिँ गइसक्यो तरुल यार, खाँदैन छ त यार। हेर्नु त राइट। फाइनली चिमखोलाबाट चाहिँ हामी चाहिँ अगाडि बढ्यो। यतिखेर चाहिँ यहाँबाट हिँड्दा चाहिँ ठ्याक्कै कति बज्यो भन्दा 5 बजेर 9 मिनट भइसकेको छ। हामी चाहिँ फर्किँदा चाहिँ अलिकति चिमखोलामा टाइमिङ लिन्छ अहिले भने हामीसँग समय पनि नरहेको र मौसम पनि अब भोलि के हुने ठेगान चाहिँ छैन।
वेदर हेर्दा चाहिँ भोलि र पर्सि चाहिँ स्पेसल छ मौसम। अब जस यहाँबाट चाहिँ लाग्यो सुँगुरथाला। अब लगभग कति सुशील 2 घन्टा, लगभग 2 घन्टा जति लाग्छ अरे होइन।
त्यति लाग्छ।
अब हेरौँ होइन, अब जहाँसम्म जान्छ त्यहाँको चाहिँ हजुरहरूलाई कम्ती आउने बाटोदेखि लिएर अपडेट यहाँको चाहिँ सम्पूर्ण अपडेट चाहिँ गर्ने प्रयास गर्नेछौँ है त। Thank you.
ल आइज आइज।
चिमखोलाको चाहिँ हस्पिटल गौरामुनि, यो पनि चिमखोलाकै हो होइन एरिया त।
के अरे दाइ,
चाहिँ नगल डाँडानिर छौँ अहिले हामी। यहाँ चाहिँ चाहिँ देखिन्छ यार, आमा बुँदैमा
तपाईँले लगेर झारिदिनु भन्दै मान्छे त्यो मामाले भन्दा उतातिर।
यसलाई के भन्छ अरे, सिमो भन्छ होइन कि त?
सीमा डाँडा।
सिमर डाँडा।
त्यो के अरे
कति बज्यो ठ्याक्क लगाएर घडीमा कति ठोक्यो?
आइयो आइयो।
6:47, 6:47मा आइयो है। ल फाइनली अहिले हामी चाहिँ आजको हाम्रो चाहिँ बसाइ हुने ठाउँ चाहिँ आइपुग्यो होइन। लगभग 7:47मा आयो हो। ल अब सबै गाडीबाट झर्दैछौँ, अँध्यारो भइसकेको छ। अब यहाँबाट झोला निकाल्छ। आज हामी यतै बस्छौँ, भोलि यहाँबाट चाहिँ हामी मुभ हुन्छौँ है। ल यहाँ हाइड्रोमा काम गर्ने साथीहरू पनि आउनु भएको छ कि।
सेतिनी भ्याली, सेतिनी भ्याली।
सेतिनी सेतिनी भ्याली र सुँगुरथाला भन्ने एउटै?
यो ठाउँको नाम चाहिँ सुँगुरथाला भयो। यो के अरे रेस्ट, यो होटलको नाम चाहिँ सेतिनी भ्याली।
सेतिनी भ्याली। ल हामी चाहिँ सेतिनी भ्याली आइपुग्यो होइन। सुँगुरथालाको सेतिनी भ्याली आउनु होला, एकदमै चाहिँ व्यवस्थित। अझै पनि यसो यो झिलझिले देख्दा त चाहिँ दसैँ र चाहिँ तिहारको पनि चाहिँ सम्झना चाहिँ है मेटिएको छैन।
मलाई पनि देखाउनु त यता।
हजुर कहाँ हो नि तपाईँको घर?
घर सुर्खेत।
सुर्खेत हो। ल हाम्रो चाहिँ सुर्खेतको पहिलोपटक हो यहाँ। ल सुर्खेतबाट चाहिँ आउनु भएको छ साथी पनि। ल हेल्थको एकदम केयर गर्नु होला होइन, चिसो छ मौसम, ख्याल गर्नु होला। अब हामी चाहिँ सेतिनी भ्याली सुँगुरथाला आइपुगेका छौँ। आज हामी यहीँ बस्छौँ मजाले। अनि भोलिको चाहिँ कसरी जाने भन्ने प्लानिङ छ, अहिले एकैछिनमा चाहिँ छलफल पनि होला है। ल thank you so much. ल अब चाहिँ भित्र जाउँ, हाम्रो सामानहरू सबै निकालियो है। बाँकी अब के के छ त्यो चाहिँ अब एकैछिनपछि थाहा भइहाल्छ है त। ल आमामा यहीँ हो त सुताइ, सुताइ यहीँ होला जस्तो छ। पुरा मल्टिप्लग है, हामीलाई चाहिने अत्यन्तै आवश्यक। अन्त दुईजना यहाँ घाग्रा घुक्रो पर्नु पर्ला जस्तो देखियो होइन। सिरानीको हिसाबले पनि पुरा अर्ग्यानिक पाराले बनाइएको छ टिन पुरै। यो चाहिँ निगालाले हेर्नुहोस् त, जहाँ जे पाउँछ त्यो प्रयोग गर्नु पऱ्यो कि नेचुरल। आमामामा यो हो नि त, जहाँ जे छ त्यही प्रयोग गर्ने भनेको यो हो। वाइफाई नि रहेछ यहाँ। ल अब हाम्रो चाहिँ खाना टाइम भयो होइन। करेला हुन्छ
करेला चरेला दिदी।
यसो त तिमी भेज हो कि कुखुरामा अन्डा बनाउने हो?
ए अन्डा छ भने अन्डा खानुहुन्छ भाइ म। त्यसो गर्नु न,
दिदीले त खानुहुन्न रे, दिदीले त खानुहुन्न।
अन्डा खानुहुन्न र?
साला खाने, साला र ज्वाइँले खाने अन्डा?
होइन भो।
अब दुईटा चाहिँ सुकुटी खाना, ओइ शर्माले त्यस्तो पो गरेन नि है। दुईटा सुकुटी खाना, अनि तिमी के खाने हो?
म भेज नै।
अन्डा खाने हो?
अँ,
यो डिजाइन हालिदिनु भयो।
सबै हो।
फेरि हल्का खाना दिनु है।
सुरु भयो होइन त ट्रेकिङ रुट। गाह्रो उठेछ। कहाँ जाम कहाँ जाम भइरहन्छ, मन डुलेको छ। साँच्चै मन डुल्ने बाटो छ कि कस। अनि के झन् लुतु ताने झी गर्छन् है त्यो टोलीले। महाकसम महाकसम रोप लगाएर रोपको सहारामा यो जहिले पनि हामी यस्तो भएन अप्ठ्यारो ठाउँमा हेर्दाखेरि घरिघरि तल हेर्ने होइन क्या, जसलाई चाहिँ रिङ्गटा लाग्छ नि त्यो मान्छेले चाहिँ हेर्नै हुन्न।
हान्यो हान्यो मजाले छ त अनि।
भतुवाको जस्तो छ त नि त्यो। तर हामीले चाहिँ ग्यासहरू लिएर आउनुपर्छ, सबै क्याम्प यहीँ लगाएर यहाँ भ्यू पोइन्टको नजिकै बस्न सकिने सम्भावना धेरै। पानी पनि छ।